नेपालको आधुनिक इतिहास कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 1825मा। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1779 पौष 27 गते। प्रजा मोटा भए दरबार बलियो हुन्छ, यो भनाइ कसको हो? पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाह कति महिनामा जन्मेका थिए? 7 महिनामा। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ को? नुवाकोट। पृथ्वीनारायण शाहले काठमाडौँमा विजय कहिले गरे? विक्रम सम्वत 1825 असोज 13 गते। पृथ्वीनारायण शाहले ललितपुरको विजय कहिले गरे? 1825 असोज 24 गते। पृथ्वीनारायण शाहले भक्तपुरको विजय कहिले गरे? विक्रम सम्वत 1826 मङ्सिर 1 गते। यसै गरी प्रताप सिंह शाहको रानीको नाम के थियो? राजेन्द्र लक्ष्मी। जङ्गबहादुरका बाबु छोरा को थिए? बालनरसिंह कुँवर। कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 असोज 2 गते। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थियो? फत्तेजङ शाह। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थियो? अभिमान सिंह बस्नेत। भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो। श्री 5 ज्ञानेन्द्र कहिले राजा घोषित भएका थिए? विक्रम सम्वत 2058 जेठ 22 गते। नेपालको पहिलो पत्रिका कुन हो? आवाज। नेपालको सबैभन्दा पुरानो लिपि कुन हो? ब्राह्मी लिपि। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? जयपृथ्वी बहादुर सिंहलाई। नेपालको इतिहासमा कला बहादुर भनेर कसलाई चिनिन्छ? माधवर सिंह थापालाई। नेपालको नयाँ राष्ट्रिय गान कहिले सार्वजनिक गर्यो? 2064 जेठ 18 गते। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? विक्रम 2063 माघ 1 गते। नेपालको चेरापुन्जी भनेर कुन स्थानलाई चिनिन्छ? पोखरा। माछापुच्छ्रे हिमाल कुन श्रृङ्खला अन्तर्गत पर्दछ? हिम श्रृङ्खला अन्तर्गत अन्नपूर्ण। नेपालको कुन ठाउँलाई सूर्योदयको लागि प्रसिद्ध मानिन्छ? अन्तु डाँडा इलाम। सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29। क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 90औँ स्थानमा। विश्वको दोस्रो ठुलो महासागर कुन हो? आन्ध्र महासागर। प्रशान्त महासागरको आकार कस्तो छ? त्रिभुज आकारको छ। पृथ्वीमा कतिवटा महासागर रहेका छन्? 5वटा। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स। विचित्रको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया। नेपालमा चिया क्षेत्र भनी घोषित गरेका जिल्ला कतिवटा छन्? 5वटा। मदन पुरस्कारको राशि कति रहेको छ? 2 लाख। हिटलर र यहुदी कुन साहित्यकारको कृति हो? बीपी कोइरालाको। सेतो बाघ उपन्यासका लेखक को हुन्? डायमन्ड शमशेर। चण्डीनाच कुन जातिको नृत्य हो? राई जातिको। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू। लेप्चा जाति मानिसहरू कहाँ बसोबास गर्दछन्? इलाममा। प्रजा भनेर कुन जातिलाई चिनिन्छ? चेपाङ। नेपालको आधुनिक इतिहास कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 1825मा। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 19।